श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता की जय हो। अथ चतुर्थोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिन दिन आयो र महादेव आउनुहोस् भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयारी गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विषभाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले आजसम्म पनि शिवजी नाही, अब कन्यादानको बेला भयो, आफ्नो आत्मा थाहा पाउने महादेवलाई हुँदैन, अब के गरौँ कसो गरौँ भन्ने अत्यन्त चिन्ता भयो। कन्यादानको बेला हुँदा पनि महादेव नआएपछि अत्यन्त चिन्ता भएपछि अब बेला पनि भयो होला भनी सम्झिएर तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुग्न भिक्षा माग्न जानुभयो। हे विष्णु, म धेरै परबाट आएको हुँ, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिइकन कन्यादान गरे लिने वा दिनेलाई सब दुवैलाई श्राप दिन्छु। सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस। आफू बसेकै सिंहासनको छेउमा आउनुभयो र महादेव कस्तो समयमा पुग्नुभयो त भन्दाखेरि भने बिराणीको सुनको कमण्डलुको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन्न लागेको बेलामा, दिन लागेको बेलामा, कन्यादान दिन लागेको बेलामा पुग्नुभयो। यसै बेलामा विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप वृद्ध ब्राह्मण बनेका शिवजीको हातमा पारिदिनुभयो, छल गरेर पारिदिनुभयो। अनि त्यो देखेर दक्ष अत्यन्त दुखी भए। अब विष्णुको मुखमा हेरे, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वास गर्दा आज मेरो पुत्र सतीदेवीको यस्तो अवस्था पर्न गइन्। दक्षको यस्तो कुरा सुनेर अब केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठतर्फ जानुभयो। यसरी वैकुण्ठ गएपछि अब दक्षले आफ्नो छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ। पिताको यस्तो वचन सुनि सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी अब विषाद गर्न रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ भनेर अब रुन लागिन्। फेरि विधाताले अब के रुनु नै व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरो पति हो भनेर सम्झनु नै राम्रो हुनेछ भनेर धैर्य गरिन्।
यसपछि सन्यासी रूप महादेवले सतीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो वचन सुनि अब हवस् भनी माता पिताको नजिक पुगेर, हे माता पिता, आज्ञा पाए म जाने थिएँ भनिन् र अनि दक्ष प्रजापतिसँग बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। यसरी बिदा दिएपछि सतीदेवीले माता पितालाई प्रणाम गरेर अनि महादेव अगाडि लागेर हिँडिन् र निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी तिमी अत्यन्त प्राणप्यारी माता पिताकी अत्यन्त प्रिय, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्थ सुस्थ हिँड भनेर भोले बाबा महादेवले यसरी सतीदेवीलाई भन्नुहुन्छ। अब सती भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था भयो, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियोस् भनेर यसरी सतीदेवीले भनिन्। अब यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै आफ्नो स्वामीको वृद्धावस्थादेखि वृद्धावस्था भएका म युवती मेरा स्वामीलाई कहिल्यै केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछडिकन पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरमा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, यहीँ आइपुग्यो भनेर औँलाले देखाएर अनि अब हामी घरभित्र जाउँ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाउँ, मलाई परिश्रम भयो भनी एकछिन सुत्छु भने विषभाङ धतुरो खाई बाहिरै सुत्नुभयो भोले बाबा। यसरी सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्नो पिताको घर सम्झेर यस्तो सुवर्णको घरमा बसे कि मलाई यस्तो घरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गर्न लागिन्। राजमहलको सुख सुविधा त्यागेर अहिले भोले बाबाको झुपडीमा सतीदेवीले यसो हेर्नुहुन्छ, पहिलाको आफ्नो घर सम्झिनुहुन्छ, आँखाबाट आँसुका धाराहरू चुहाउँदै चुहाउँदै मेरो कर्म नै यस्तै रहेछ, मलाई यस्तै लेखेको रहेछ दैवले भनेर के गरौँ भनेर मन बुझाउनुहुन्छ सती माताले। अब पछ्यौराले आँखाकोबाट निक्लेका आँसुहरू पुछ्नुहुन्छ। हेर्दै त सबै ठाउँमा माकुराको जालो कसिङ्गरै कसिङ्गर अत्यन्त फोहोर भएको सफा गर्नुहुन्छ। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारामा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला परेनन्। मनमा विषाद गरी महादेवले सुतेको स्थानमा गए, खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो। भर्खर बिहा भएको छ, तर 4 दिनको दिनमा बल्ल जागा भएपछि, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, यसो गरेर पनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन थाल्नुभयो भोले बाबा। अनि सती माता हँसिलो मुख पार्दै भन्नुहुन्छ, हे स्वामी, हजुरको गहिरो निन्द्रा परेकोदेखि जागा गराउन सकिनँ र म सुतेकी पनि छैन, यहीँ बसिरहेको छु। मैले त भण्डारामा जे भएको खाइसकेँ, हजुरले के खानुहुन्छ भनी सतीदेवीले कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गराउने, स्वामीलाई अत्यन्त आनन्द दिनेवाला, भक्तिमा चित्त रहिरहनेवाला, निवृत्त रहिरहनेवाला। सतीदेवीले त्यति भनेपछि यहाँ के थियो र के खाइरहेकी होला भनी करुणामूर्ति शिवजीले अत्यन्त करुणा भयो र हे प्रिय, हे प्रिय स्वामिनी, हे भामिनी, हाम्रो घर हो यो त होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। सतीदेवीले भन्दछिन्, हे स्वामी, भएको घर नासी भएको छ, अब घर कहाँ हेर्न जाउँ, फेरि बताउनु परेमा हजुर वृद्ध र म नारी जाति कसले बनाइदेला। जस्तो यस्तो सतीदेवीको वचन सुनि महादेव झुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो। जय बोलो कैलाशपति महादेवको जय हो। यस्तो सतीदेवीको वचन सुनि महादेव झरक्क उठेर खरको भित्तामा लात्ताले हानेपछि उज्जवल कैलाशको दर्शन देखाइदिनु भयो। अनेक प्रकारका मणि रत्नहरू सजी सजावट दिव्य महलको दर्शन गराउनु भयो। यसरी सती माता प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त सुन्दर महल बन्यो भनेर विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिनुभयो। सतीदेवीलाई चोकमा डाकेर लगेर अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पाइन् र अनि महादेवले पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। जय बोलो कैलाशपति महादेवको।
अनि महादेवले पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो र सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन् र त्यसपछि दुवै शिवशक्ति स्वरूपले रहँदा भए। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया सतीदेवी विवाह वर्णनं नाम चतुर्थ अध्याय। हरे नमो नमः। जय बोलो श्री स्वस्थानी माता की जय हो। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणम् अस्तु।